स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपाल लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्नहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। यी प्रश्नहरू, यी कुराहरू हाम्रो चाहिँ नेपालको सञ्चार र शिक्षा क्षेत्रको बारेमा लिइरहेको पूर्ण तथ्याङ्कगत विवरणहरू हामी हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी हेर्छौँ कि सञ्चार र इन्टरनेटको बारेमा हेर्छौँ। सर्वप्रथम यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालय 2081 फागुनसम्मको विवरण हामीले हजुरहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँहरूले ध्यान दिएर यी विवरणहरू सुन्नुभयो भने हजुरहरूलाई पनि एकदमै सहज हुनेछ है त। सर्वप्रथम यहाँ रहेको छ ब्रोडब्यान्ड पुगेको स्थानीय तहहरू 753 अनि ब्रोडब्यान्ड पुगेको वडाको केन्द्रहरू 6566 अनि इन्टरनेट पुगेका स्वास्थ्य केन्द्रहरू 4272, इन्टरनेट पुगेका सामुदायिक मावि माध्यमिक विद्यालयहरू 5341। त्यसै गरी इन्टरनेट ग्राहक घनत्व भनेको छ 144 पोइन्ट, यो चाहिँ डेन्सिटी अनुसारको है, 144.23%। मोबाइल फोन ग्राहक सङ्ख्या भनेको छ 4.11 करोड रहेको छ। त्यसै गरी मोबाइल फोन ग्राहक घनत्व 102.9%। त्यसै गरी मोबाइल ब्रोडब्यान्ड विस्तार कति रहेको छ 89.16%। त्यसै गरी अर्को कुराहरू रहेको छ यहाँ, रोक्नुहोस्। हामीसँग चाहिँ अर्को रहेको छ डिजिटल टेलिभिजन पहुँच रहेको जनसङ्ख्या 72%, राष्ट्रिय रेडियो पहुँच भएको जनसङ्ख्या 94% र एफएम रेडियो नियमित प्रसारण 735 अनि टेलिभिजन लाइन सङ्ख्या 247, टेलिभिजन नियमित प्रसारण 108 अनि केबल टेलिभिजन सङ्ख्या 453 अनि डिटिएच चाहिँ 3 रहेको छ। त्यसै गरी सञ्चार विकास क्रममा चाहिँ 1970 दूरसञ्चार सेवाको थालनी काठमाडौँमा चाहिँ म्याग्नेट सिस्टमबाट 1971 चन्द्र शमशेरद्वारा पहिलो पटक चाहिँ ट्रक टेलिफोन सुरु भनेको छ। त्यसै गरी 1974मा चाहिँ सर्वसाधारणले टेलिफोनको प्रयोग गर्न थालेको। त्यसै गरी 1991 पुस 1मा चाहिँ टेलिफोन हेड अफिसको स्थापना, 2006मा चाहिँ मोहन शमशेरको पालामा चाहिँ मोहन आकाशवाणी सुरु, 2007मा चाहिँ वायरलेस ट्रान्समिसनबाट आकाशवाणी सुरु। त्यसै गरी 2016मा चाहिँ दूरसञ्चार विभागको स्थापना, 2028मा चाहिँ टेलेक्स सेवा प्रारम्भ र आइबिएम 1401 कम्प्युटरको सुरुवात। त्यसै गरी 2032 असार 1 गते दूरसञ्चार संस्थाको स्थापना। त्यसै गरी 2040मा चाहिँ डिजिटल टेलिफोन सेवा, 2042मा चाहिँ नेपालमा राष्ट्रिय ट्रङ्क एसटिडी सेवा सुरु अनि त्यसै गरी अन्तर्राष्ट्रिय ट्रङ्क आइएसटिडी सेवा सुरु 2044, 2054मा चाहिँ 75 जिल्लामा चाहिँ टेलिफोन पुगेको। त्यसै गरी 2056 वैशाख 1 गते सेलुलर मोबाइल फोन यानि कि पोस्टपेडको प्रारम्भ, 2060 भदौ 6 गते प्रिपेड मोबाइल सेवा प्रारम्भ, 2061 वैशाख 1 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकममा चाहिँ परिमाणित गरिएको छ। त्यसै गरी 2062 फागुन 23मा सिडिएमए फोन सेवा सुरु, 2067मा चाहिँ एडिएसएल सेवा सुरु। त्यसै 2068मा चाहिँ डाइरेक्ट टु होम डिटिएच सेवा सुरु, 2069मा चाहिँ वाइम्याक्स सेवाको सुरुवात। त्यसै गरी अर्को रहेको छ 2073 सालमा चाहिँ 4G सेवाको सुरु पुस 17 गते, 2079 माघ 22 गते 5G को सेवाको सुरु। र नेपालमा फेसबुक प्रयोग गर्ने न्यूनतम उमेर 13 वर्ष हुनुपर्छ। फेसबुक मार्क जुकरबर्गले सन् 2004 फेब्रुअरी 4मा चाहिँ ल्याएका थिए। नेपालमा पहिलो साप्ताहिक पत्रिका गोरखापत्र र निजी क्षेत्रको पहिलो भनेको जागरण साप्ताहिक रहेको छ। त्यसै गरी अब रेडियो, टेलिभिजन र गोरखापत्रको बारेमा हामी विस्तृत रूपमा हेर्नेछौँ। रेडियो नेपाल 2007 चैत 20 गते सुरु, हाल 24 भाषामा कार्यक्रम र 25 भाषामा समाचार, अन्तिम भाषा दुनुवार 2081 असोज 30 गते रहेको छ। अनि नेपाल टेलिभिजन रहेको छ 2041 साल माघ 17 गते स्थापना, नियमित प्रसारण 2042 पुस 17 गते, हाल 8वटा भाषामा समाचार अनि अन्तिम नेपाल र मैथिली 2081 असोज 29 गते रहेको छ। त्यसै गरी एफएम रेडियो भनेको छ 2052 माघ 28 गते सुरु, पहिलो एफएम रेडियो सगरमाथा रहेको छ। त्यसै गरी छापाखाना रहेको छ 1908मा जङ्गबहादुरले बेलायतबाट गिद्धे प्रेस ल्याएर चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस ल्याएका थिए। त्यसै गरी गोरखापत्रको माइलस्टोनको बारेमा हेर्छौँ भने चाहिँ 1998 वैशाख 24 साप्ताहिक सोमबारको रूपमा प्रकाशन सुरु। अनि त्यसै गरी पण्डित नरेन्द्र देव र मोतीकृष्ण शर्मा रहेको छ। त्यसै गरी 1991मा जेठ 5 गते पहिलो पटक सम्पादकीय नाममा चाहिँ प्रेमराज उल्लेख गरिएको छ। त्यसै गरी 2017 फागुन 7मा दैनिक रूपमा प्रकाशन सुरु। 2049 असार 10 गते रङ्गीन प्रकाशन सुरु। त्यसै गरी 2064 असोज 1 गते बहुभाषामा लेख रचना प्रकाशन सुरु। हाल 43 भाषा, अन्तिम भाषा कुलुङ रहेको छ। 2076 असोज 3मा चाहिँ विराटनगरबाट प्रादेशिक प्रकाशन सुरु गरिएको छ। त्यसै गरी हुलाक सेवा रहेको छ। केन्द्रीय हुलाक 4वटा, क्षेत्रीय हुलाक निर्देशालय 4वटा, जिल्ला हुलाक कार्यालय 70वटा अनि इलाका हुलाक कार्यालय 842वटा रहेको छ। त्यसै गरी हिमालमा 170, पहाडमा 372, तराईमा 300 रहेको छ। त्यसै गरी अतिरिक्त हुलाक कार्यालय 3074 रहेको छ। त्यसै गरी हुलाक बचत ब्याङ्क सञ्चालन 117 रहेको छ। हाल 62 जिल्लामा रहेको छ। सुरुवात विक्रम सम्वत 1935मा नेपाल हुलाक घरबाट, टिकट 1938मा चाहिँ रणदीप सिंहको पालामा 2 पैसाको टिकट प्रकाशन। विश्व हुलाक सङ्घ युपियु 1956 अक्टोबर 11मा सदस्यता। त्यसै गरी दूत हुलाक EMS 45 जिल्ला अनि 49 देशमा विस्तार रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय हुलाक दूत हुलाक चाहिँ 39वटा देशमा, त्यसै गरी वैदेशिक डाक ढुवानी 71वटा देशमा विस्तार गरिएको छ। शिक्षाको इतिहास हेर्छ भने व्यावसायिक शिक्षाको सुरुवात गर्ने मान्छे को थिए? जयस्थिति मल्ल रहेको छ। त्यसै गरी स्कुलका पिता भनेर कसलाई चिनिन्छ हामी? पद्म शमशेरलाई। शिक्षाका पिता भनेर देव शमशेरलाई। अनि महिला शिक्षाको सुरुवात वीर शमशेर, छात्रवृत्तिको सुरुवात पृथ्वीनारायण शाह, सैनिक स्कुलको स्थापना जुद्ध शमशेर अनि अङ्ग्रेजी शिक्षा सुरुवात जङ्गबहादुर 1910 अनि एसएलसी बोर्ड फर्स्ट पहिलो चाहिँ पुष्पभक्त माथेमा अनि म्याट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री चन्द्र शमशेर। राष्ट्रिय शिक्षा दिवस असोज 2 2081देखि सुरु। त्यसै गरी शिक्षा सम्बन्धी थप विवरणमा चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना सुरुमा दुईवटा जिल्ला चितवन र कास्की वा 5 चरणमा लागू भएको थियो। 2081-82को बजेट अनुसार शिक्षा क्षेत्रको योगदान नेपालको जिडिपीमा चाहिँ 7.87% रहेको अनुमान गरिएको छ भनेको छ। पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती अनि त्रिवीको पहिलो कुलपति चाहिँ कान्ति राज्य लक्ष्मी देवी शाह। त्यसै गरी दोस्रो धेरै मावि भएको जिल्ला कास्की। त्यसै गरी साक्षरता 2007मा 2%, अङ्ग्रेजी पढाउने पहिलो नेपाली चाहिँ गुरुध्वज राणा। त्यसै गरी नेपालमा इस्लामी शिक्षा मल्लकालबाट सुरु भएको, दोस्रो गौतम बुद्ध भनिने जयपृथ्वी बहादुर सिंह। त्यसै गरी उपत्यका बाहिरको पहिलो कलेज चाहिँ ठाकुराम कलेज वीरगञ्ज अनि अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8मा। त्यसै गरी जिन्सी दिएर चलाइने पाठशाला सञ्चारी भीम शमशेर को पालामा चाहिँ रहेको छ। ल त साथीहरू, अब हजुरहरूले आजको भिडियो हेरेर कति के के कुराहरू बुझ्नुभयो ती कुराहरू कमेन्ट गर्नुहोला र नबुझेको कुराहरू पनि कमेन्ट गर्नुहोला, जसले गर्दा हामीलाई हजुरहरूलाई चाहिँ बुझाउनलाई चाहिँ एकदमै सहज होस् र हजुरहरूले पनि हाम्रो भिडियोमा चाहिँ कमी कमजोरीहरू भएको कुराहरू चाहिँ उल्लेख गर्नुभयो भने एकदमै सजिलो हुनेछ, जसले गर्दा चाहिँ हामीलाई हाम्रो कुराहरू विचार र व्यक्त गर्नमा पनि हामीलाई सहज हुन्छ। अनि त्यसै गरी अर्को कुरा भनेको के छ भने अब बोल्दै जाँदा भिडियोहरू सुधार हुँदै जाने हो होइन। अब मैले अब यहाँ कमी कमजोरी छ भनेर भिडियो चाहिँ बनाएन भने त मलाई फाइदै सुधार पनि हुँदैन होइन। त्यही भएर चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। ल त हजुरहरूलाई चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।